के तपाई भैरहवा लुम्बिनी सडक खण्डमा यात्रा गर्दै हुनुहुन्छ? यदि यात्रारत हुनुहुन्छ भने एकैछिन मायादेवी गाउँपालिका 7 स्थित बेथरी पुल पूर्वपट्टि रोकिएर मगमगाउने मट्का चियाको स्वाद लिन नबिर्सनुहोस् है। यहाँ रहेको एउटा पसल चिया पारखीको गन्तव्य बनिसकेको छ। यो चिया पसलका सञ्चालक हुन् मनोज गिरी। 16 वर्षदेखि उनले रूपन्देही र बाहिरका मानिसलाई चियाको स्वाद चखाइरहेका छन्। उनको चिया पकाउने तरिका फरक छ। झन अदुवा र ल्वाङ्गको सुगन्ध मिसिएको चियाको स्वाद नै फरक हुन्छ। त्यही विशेष स्वादका कारण गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिकको यो चिया पसल धेरैको रोजाइ बनेको छ। भारतको उत्तर प्रदेशबाट आएर गिरीले 16 वर्षदेखि व्यवसाय चलाइरहेका छन्। यही पसलको आम्दानीबाट उनले 5 जनाको परिवारको लालनपालन गरेका छन्। परिवारमा श्रीमती, 2 छोरा र 1 छोरी छन्। गिरीका छोराछोरी बोर्डिङ स्कुलमा पढ्दैछन्। पढाइसँगै फुर्सदका समयमा उनीहरू बाबुलाई पसलमा सघाउने गर्छन्। माटोको भाँडामा पाइने बट्टा चिया विशेष रूपमा चिनिन्छ। दिनमै उनले 300 कपसम्म चिया बेच्ने गर्छन्। लुम्बिनी, परासी, बुटवल लगायत विभिन्न स्थानबाट उनको बट्टा चियाको स्वाद लिन आउने ग्राहकको कमी छैन। गिरीले चिया बिक्री गर्ने माटोको बट्टा प्रति गोटा 5 रुपियाँमा खरिद गर्छन् भने प्रति कप चिया 30 रुपियाँमा बिक्री गर्छन्। दैनिक 3 देखि 5 हजार रुपियाँसम्म आम्दानी हुने गरेको उनी बताउँछन्। चिया बनाउने सिप, माटोको भाँडाको आकर्षण र चियामा मिल्ने घरेलु स्वाद, यी सबै कारणले मनोजको बट्टा चिया स्थानीय मात्र होइन, बाहिरबाट आउने यात्रुहरूका लागि पनि लोकप्रिय स्थान बनेको छ।